यस, के म भित्र आउन सक्छु? Of course, why not, please. हेर्नु न, कता हिँडेको कहाँबाट यहाँ आइपुगे यार। अक्सर स्याललाई काल आयो भने सहर अनि मान्छेले बाटो बिरायो भने म कहाँ आउने गर्छु। के हो, मलाई स्याल भन्न खोज्नु भएको हो?
होइन यार, रमाइलो गरे हो कि रमाइलो।
नरिसाउनुहोस् न, जोक्स गरेको।
के हो यार, नचिनेको मान्छेलाई नाना थरी भन्दै अझ मजाक गरेको भन्ने।
ए भगवान, तपाईँले उखान टुक्काहरू सुन्ने गर्नुभएको छैन?
खासै सुन्दिनँ यार, आफू केपी ओलीको फ्यान परिएन कि।
ह्या ब्रो यार, न्युन खोज न यार। न्युनै खोजे पनि गर्न तिमीले के नै सक्छौ र यार।
ब्रो, हेर्दा सोझो देखिन्छु भन्दैमा राम नठान न। सोझो अनुहारभित्रको रावण देखाउनु नपरोस्।
ब्रोले फिल्म चाहिँ खतरा हेर्दो रहेछौ यार।
पुरै एक्सनवाला हेर्दो रहेछौ, डायलग त पुरै फिल्मी छ त ब्रो। हो चाहिँ को हो क्या तिमी? खासमा भन्नुपर्दा म त्यो व्यक्ति हुँ जहाँ मेरो उपस्थिति हुने गर्छ त्यो ठाउँमा मेरो नै राज हुने गर्छ र तारिफ पनि मेरै।
ब्रो, राम्रो मुखले भनिरहेको छु कि दिमाग नसड्काउ है। दिमाग सड्काउनको लागि त तिमीसँग दिमाग पनि हुनु पर्यो नि त ब्रो, छ र तिमीसँग? अब त अति भयो यार। के हो यार, ब्रोले त नेल कटर पो झिक्यौ त, नङ काट्दिन लागेको र मेरो। यसो गर न, हातको त नङहरू ठिकै छ मेरो, खुट्टाको काट्देऊ न त ल। के भनिस्? म तेरो नोकर हुँ?
मलाई तेरो नङ काट्ने नोकर जस्तो लाग्यो?
टेरिका सपना पो रहेछ यार, कस्तो डरलाग्दो सपना देखेँ।
कस्तो सपना देखिस्? बिहानी पाखामा देखेको सपना त पुरा हुन्छ भन्छन्।
कस्तो कुरा गर्छ यार, घाम यति माथि पुगिसक्यो यति बेला बिहान हुन्छ? अन्धाधुन्दामा खलनायक फिल्मको डायलग नहान्न।
तँलाई यो फिल्म अझै याद छ?
म तिमीलाई यहाँ एउटा कुरा भन्न आएको, यदि तिम्रो सिउँदोमा मेरो बाहेक अरू कसैको सिन्दुर पर्न खोज्छ भने म त्यो सिन्दुर नै मेटाइदिन्छु। हँसाइस् यार। अनि के गर्दै थिइस् र रातभरि यति बेलासम्म सुतिरहेछस्? रातभरि काण्ड हेर्दै थिएँ कि, त्यही भएर अलिक सुत्नलाई अबेर भयो। के रे, के भन्छ? अनाकाण्ड हेर्दै थिएँ भनेको क्या, अनाकण्डा। ए त्यो सर्पवाला? अँ त्यही फिल्म क्या, सर्पवाला। अनि किन यस्तो यहाँ? किन आउने नआउने हो र? भाइको माया लागेर भेट्न आएको नि। कमेडी नगर्न यार, तैँले माया तै पनि मलाई। अमेजिङ। हेर त तेरो लागि के लिएर आएको छु। भयो बाबा बिन्ती, तेरो चिसो त आफै पी। यस्तो गर्मी मौसम छ, झन् भाइलाई माया लागेर पेप्सी पिउँछ कि भनेर ल्याइदिएको पी। भो चाहिँदैन तेरो झुटो माया। एक रुपियाँको लालच देखाएर 100 रुपियाँको फाइदा लुट्छस् त। तेरो कुरा म बुझ्दिनँ र? त केही न केही बिना फाइदा मेरो छेउमा नै आउँदैनस्। सिधा कुरा के हो भने नि, मेरो रुमको एसी बिग्रेको छ। तँलाई थाहा छ त यहाँको गर्मी ज्यानै लिने खाले छ। त्यसैले जबसम्म मेरो रुमको एसी बन्दैन तबसम्म तेरो रुममा हल्का ठाउँ दिन्छस् कि भनेर आएको कि। ए अब त्यही काम बाँकी छ। हे नचाहिने कुरा नगर, त थपक्क यहाँबाट गइहाल। कुरा बुझ्न यार। भयो भयो, मलाई केही बुझ्नु छैन। भयो, तँ बाहेक मेरो यो ठाउँमा को छ र भन त? तँलाई पर्दाखेरि मैले र मलाई पर्दाखेरि तैँले नगरे कसले गर्छ र यहाँ? भयो, यस्तो कुरा चाहिँ लगेर घाममा सुका। तैँले भावको कुरा गरेर केही फरक पर्दैन, त यहाँबाट गइहाल। ए नरिसा न यार, बरु तैँले जे भन्छस् त्यही कुरा किनिदिन्छु क्या। यो नयाँ वर्षको अफर पनि लागिरहेछ, त्यहाँ लगेर जे भन्छस् त्यही किनिदिन्छु। लोभ लालच नदेखा, म कुनै केटाकेटी होइन। अब म बुझ्ने भइसकेँ, तेरो यस्तो जालमा म फस्दिनँ। हो त मसँग रिसाएको छस्, मलाई थाहा छ। विगतका दिनहरूमा गर्नु नहुने कामहरू मैले गरेँ, त्यसको लागि क्षमा प्रार्थी छु। तर अहिले चाहिँ मलाई हेल्प गर्न यार। अभी आया ना वो पहाड के नीचे। ल ठिक छ नि त, यो नयाँ वर्षको अफरमा तँलाई सपिङ पनि गरिदिउँला, अनि लन्च भयो भने डिनर या ब्रेकफास्ट जे भन्छस् होइन, दाजुभाइसँगै बसेर गरौँला नि है। पहिलो त मलाई तेरो कुरा चित्त बुझेको छैन, अनि दोस्रो नम्बरमा तँप्रति मलाई कुनै विश्वास छैन, बुझिस्? थ्याट यार, त्यति सानो कुरामा पनि विश्वास गर्दिनस्? जस्तो भए पनि तेरो दाइ हो यार, विश्वास गर्न। बरु म कुनै अन्जान व्यक्तिको आँखा चिम्लेर विश्वास गर्न सक्छु, तर तेरो निकै गाह्रै छ। ठिक छ नि त, यदि सानो कुरामा पनि मेरो विश्वास गरिनस् भने एउटा सम्झौता पत्र बनाउला नि त, हुन्छ? एउटा पेपर गरौँला। हेर्दै मलाई यो सम्झौता कागज बनाउनु कुनै रहर छैन, न त तँलाई मेरो कोठामा बस्नु दिनु नै मन छ। कस्तो विश्वास नगरेको यार, यति ठुलो फटा पनि होइन है म। यो कागज बनाउनु दुनियाँ झमेला गर्नुभन्दा तँ यहाँबाट गइहाल, मलाई डिस्टर्ब नगर। भन्दैछु त कागज गरौँ, पेपर छ खैले? पेपर त छ कि, तर यसमा लेख्नु पर्यो, दुनियाँ झमेला छ।
खोइ पेपरले। बाँकी कुरा के के हो पछि लेख।
आखिर त फसिस होइन मेरो जालमा?
कस्तो जालमा? के भन्न खोजेको? मैले त कुरा बुझिनँ त।
लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ 10 बल्ड्याङ।
राइट, नजिस्किन यार, खालि मजाक गर्छ यार।
जिस्किनु त्यही पनि तँसँग। अब तेरो एक एक हिसाब हुन्छ।
के गर्छस्? कस्तो हिसाब फेरि?
खाली कागजमा साइन गरिस् होइन, अब तेरो भएको सबै सम्पत्ति।
त होसमा त छस्, किन गर्दैछस् यो सब?
नादान नबनी न, बिर्सिस त्यो पलहरू।
कस्तो पलहरू?
जति बेला हामी सानो थियौँ, मेरो भागको खानाहरू, चक्लेटहरू, बिस्कुटहरू सबै तैँले खोसेर खान्थिस्। अलिक ठुलो भएपछि मेरा सबै नयाँ कपडाहरू तैँले लगाउँथिस्। गाउँमा कोही नयाँ केटीहरू आयो कि भाउजू भनेर ढोग्न लगाउँथिस्। यी सब त नर्मल कुरा थिए, तर मैले 6-6 महिना लगाएर पट्याएको, जसलाई मैले निस्वार्थ चोखो माया गरेको थिएँ, आफ्नो प्राणभन्दा पनि धेरै, र म उहीसँग जिन्दगी कटाउन चाहन्थेँ। तर तैँले अनुहार उस्तै भएको फाइदा उठाएर उसँग डेटिङ गरिस् र नाना थरी काण्डहरू गरिस्। त्यो पलबाट सल्केको बदलाको आगो बल्ल अब शान्त हुँदै जाने भयो।
म पनि तेरो दाइ हुँ, कमजोर सम्झिस् कि क्या हो?
भयो बाबा भयो, तँ केही पनि गर्न सक्दिनस्, बस चुपचाप लागेर तमासा हेर।
सबैलाई थाहा भएकै कुरा हो, यदि सोझो औँलाले घिउ आएन भने औँलालाई बाङ्गो गर्नुपर्छ भन्ने कुरा, र त्यो मलाई थाहा छ।
धेरै चलाख बन्न नखोज, फेरि भर्खरै देखेको सपना चुट्कीभरमै पुरा गर्नु नपरोस्।
कस्तो सपना? पिट्छस् कि मार्छस्?
मैले खोजेको नै होस्।
मलाई मारिस् भने पार्ट 2 कसरी बनाउँछस्?
पार्ट 2 किन चाहियो र?
अनि सब्सक्राइबरले डिमान्ड गर्यो भने बनाउनु परेन?
अँ यार, त्यो त मैले सोच्दै सोचिनँ। सम्पूर्णमा मेरो नमस्कार। भिडियो हेरिहाल्नुभयो, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? आशा गरेको छु भिडियोबाट हजुरहरूले इन्जोय गर्नुभयो होला भन्ने। र ओइ तपाईँ पनि आइज न यार, के बोल ए आउनै पर्ने हो र। सम्पूर्णलाई मेरो हार्दिक नमस्कार। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। हस् त, धन्यवाद। कहाँ हिँडेको फेरि? त्यो ठन्डा तातो भइसक्यो होइन भनेपछि जहिले यार यस्तै गर्छ। हजुरहरूले भिडियो हेरिहाल्नुभयो होइन, अब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गरिदिनुहोस् है भन्दै अब फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्कार।